कहिले यस्तो हुँदैन थियो, नानीहरू स्कुल जान्थ्यो अनि सपक्क पारेर उता लाएर भित्र पसेपछि।
यो पाकेन है।
के भन्दै थियो बिहान?
होइन, यहाँ यस्तो मास।
बिहान के भन्दै थियो? रोस्ट ल्याएर हिजो उठाउनु पर्दैन भन्दै थियो बिहान। एउटा दुईवटा कस्यो होला।
के गर्ने अर्को भने?
तपाईँले पकाउने हो?
तुलसी हाम्रो के भयो तुलसी? यतातिर त रोटेको के अरे त्यो ब्यागेको त अन्डा खान्छ।
कस्तो हुन्छ र सोल्टिनी त्यो ब्यागेको अन्डा चाहिँ?
अन्डा हुन्छ अरे, यति हुन्छ अरे हो पातमा।
हजुर।
अनि टक्क त्यहाँबाट झार्नु अरे अनि भुटेर खानु अरे।
यहीँ निस्किन्छ अहिले भुटेको पछि।
अब त्यस पछाडि प्याज लाउने अनि के के केही लाउने।
चन्द्रले यसो एकचोटि मुसा खाएछ अनि के अरे छोरालाई पनि खुवाएछ।
यहाँ छ, यहाँ यसले छोप्दा हुन्छ।
होइन।
पुरै त्यो हुँदो रहेछ नि त यस्तो।
यहाँ छ ल यसमा।
खप्रा के अरे?
तपाईँ के बस्नु, अब म गर्छु।
खप्रा अनि पन्जा क्या त्यति।
दुख गर न।
नानीले पनि अरूको देखेर बेसार लाउनु भएन नि भेनाले।
लाउनु भएको छैन सोल्टिनी।
तर तारी नै पनि बाँकी छ नि। कत्रो नानीलाई उसलाई ल्याउँछु कि 1 केजी बजारदेखि, अनि नानीले नखाए पनि घिनाउँदैन, मजाले बनाइदिन्छ।
बच्चा।
फेरि डबल उसिनेर अनि उसिनेकै पाइन्छ बजारदेखि।
यहाँको नानीको चाहिँ मलाई एउटा चाहिँ ठिक लाग्यो क्या, आफू नखाए पनि अरूलाई राम्रो गरी बनाएर चाहिँ दिन्छ है।
ए।
यो त जिद्दी र दुधु गर्छ नि त, तर त्यसो गर्दैन,
गर्दैन यो त।
तल सानो पनि खानेकुराहरू चाहिँ साह्रो मिठो बनाउँछ।
मजाले बनाएर दिन्छ।
त्यत्तिकै पुग्छ नि हाम्रो पनि बनाउनु त, तर अल्छी गर्छ।
मान्छे त्यहाँ घटना पनि भएर राति माछा मारेको आमाहरू।
त्यो बाउलाई कहाँ रहेछ त अनि सोल्टी?
बाउलाई नै रहेछ।
बाउलाई नै त रहेछ त अनि। स्वेटर अहिलेको यो गर्मीमा लाउने कस्तो चाहिँ मान्छे हुन्छ होला त।
त्यहाँ त अनि अहिले त तर्साएर खप्नु पर्दैन अरे भन्दो रहेछ त सोल्टिनी है।
स्कुल। अँ भन्दैछ त।
रात परेपछि आइया मारिस मारिस बजिया कि के भन्दै कराउँछ अरे होइन, भन्दै सबैले भन्दो रहेछ त।
होला। अनि हिले अरे असला अरे।
कालो होइन रातो।
रातो त्यो ऊ जस्तो हुन्छ नि, के जाति गडेउला जस्तो।
रातो। अँ त्यो त कति हो कति यसपटक माछा मार्यौँ नि हामीले। अब यो खोला अलिक सुकेपछि फेरि माछा कति मारिन्छ।
आउँदैछु भनेको त दुई तिनपल्ट आउँदैछु भन्नु कि ला त्यो आज मैले पो तर्साएछ भने म भरे होइन, मलाई थाहा भयो। अनि त्यस्तै त्यस्तै भयो भने भ्रम पनि हुन्छ नि, सोचेको सोचै गराउँछ।
त्यहाँ त्यस्तो देखिराखेको छ अनि त्यही भएर त्यो त्यही होला भन्ने।
म त हेर्नु आएँ, साथीले यस्तो यहाँ छ
कसको यो?
मेरो भन्नुभयो अरे, हेर्नु आएँ, राम्रो के घरमा गएर भात खाँदा पनि सम्झिन्छु, भात खानु पनि मन लाग्दैन, बेकारमा हेर्नु आएछु भने।
म त बेलुका मासु भात खाइदिएको थिएँ।
म पनि जानु,
हेरेर पनि पल्टाइ पल्टाइ हेरेको कहाँ तपाईँले त्यसरी हेर्नुभयो र?
म त हेरिनँ त्यसरी अनुहार पोकाइसकेको थियो,
प्रेम बाजे आउनुभयो, वीरेन्द्र सर आउनु भएको थियो माथिबाट।
पोकाइसकेको थियो, पोकाएको म त्यो यताउति हिँड्यो अनि त्यति।
अनि
सुसाइड गरेको रहेछ र सोल्टीमा?
चौरा खालको नै थियो।
होइन, त्यो हालेकै हो सोल्टिनी, मारेरै हालेको।
केमा हालेको चाहिँ?
सुसाइड त के त्यहाँदेखि लगेको के
त्यो बाउलाई रहेछ सबैलाई दुःख दिने, कहाँ के के गरेको थियो, कसले हान्नु होला, पक्लक्कै लगाइदिएकै हो कि कोही आइपुग्ने मान्छे होइन त।
हजुर।
अनि नालीभित्र उ त्यो यस्तो पैनीको नालाभित्र हालिदिएको, यस्तो गरेको थियो, त्यो हात देखेर तल।
केमा थियो र? अब छ्या।
अनि म आइजाँदै थिएँ घर, कविता कहाँ भागेको, यहाँ सही गर्नुपर्छ भन्दै बोलाउनुहुन्छ बाजे त। म कतिखेर देखिसक्नु भएको छ मलाई, म त देख्नु भएको छैन भन्दै भाग्दैको थिएँ।
फेरि त्यही दिन हामी माछा मारेको क्या त्यतादेखि,
त्यतिखेर फेरि यिनीहरूले माछा मारेको।
त्यही राति माछा मारेको थियो।
तर यतापट्टि त्यो पानी चाहिँ उँधो थिएन, थोरै थोरै मात्रै गएको थियो।
पानी त उतैपट्टि गएको थियो, पैनीपट्टि।
भेनाले नुन लाउनु भएको छैन नि?
ठुलो बच्चा निकाल्नु थालेपछि करेन्ट हानिदिन्छ अरे। करेन्ट हानिदिएपछि चाहिँ अब त्यसले चाहिँ त्यो बच्चा जन्माउनु चाहिँ बिर्सिहाल्छ अनि बच्चा।
मैले एकचोटि तिमीलाई भनेको थिइनँ, हो त्यही माछा हो क्या।
माछाको त अन्डा हुन्छ होइन, बच्चा हुन्छ र?
मैले तिमीलाई त्यही भनेको थिएँ नि,
अन्डा
अन्डा।
एउटा सानो खालको खनेर।
छ।
अनि कुखुराको मासु, लोकल कुखुरा के त्यो मासु सबै सकिएछ। अनि।
यत्रो दाउ ल्याइहाल्नुहुन्छ अनि खान्छस् भने खा, खान्छस् भने यही भुटे दाउले तँलाई उल्टोपट्टिबाट चाहिँ दिन्छु, सुल्टोपट्टिबाट काँचिहाल्छ होला, उल्टोदेखि दिन्छु खा भन्दै पो खुवाउनुहुन्छ र मान्छेलाई त्यसरी मातेपछि। त्यतिखेर चाहिँ भन्नु भएन, सोल्टिनीले ढोकै खोल्नु भएन, हामी आयौँ।
अनि उसले चाहिँ के अरे प्रचण्डहरूले पहिला माओवादी हुँदाखेरि प्रचण्डहरूले चाहिँ त्यो राखेको थियो प्रस्ताव। अनि एमालेकोहरू र काङ्ग्रेसहरूले नमान्दाखेरि चाहिँ अनि कार्यकारिणी नै हुनुपर्छ भनेर चाहिँ उनीहरूले
अनि चाहिँ यस्तो भएको हो। हामी जस्तै युवाहरू पनि राज संस्था र जनसंस्था भनेको के हो नबुझ्ने मान्छेहरू पनि रहेछन्। म कति मान्छेहरू यसो विचार गर्छु, राज संस्था हुँदा के हुन्छ र जनसंस्था भन्दा के हुन्छ, त्यो हुन्छ। र अर्को कुरा अहिले अब यो गणतन्त्रको कुरो आउँछ। परारको साल म आउँदाखेरि रोहितहरू यहाँ आएको थियो हाम्रोमा है,
यो रोहित पनि बोल्न सक्दैन क्या आउँदा, बोल्नै सक्दैन।
तर यसलाई एक दिन भेट्न चाहिँ जानुपर्छ। बिर्सिएन भने त बिर्स्यो भने
सबै हाम्रो त्यत्रो बिगारिदिँदा त केही त गरेन ऊ, भनिदिए चाहिँ दियो उसले, यो समितिको मान्छेहरूले पनि गर्यो।
मैले भन्दाखेरि शिवले गर्नु भएको छ भनेर मैले भने ल त्यसो भए ठिकै छ भने। पछि त केही पनि भएन। अब त निकालिसकेको रहेछ त,
के को निकाल्छ त्यो त, त्यस्तो मात्रै हो नि,
त्यो या यो यताबाटको माटो उयो गर्नु मात्रै।
माटो मात्रै त्यो गरेर बेच्दैछ के।
अब यसले भनेको बाटो नदेखिने
माटो आउनुपर्छ होइन त्यहाँ
होइन दाइ, मैले यस्तो कि हामी त्यो उपरि मैले भनेको के दाइ, तपाईँको जग्गा नभएको मान्छे हो, म थोरै जग्गा भएको मान्छे, यसो त नगर्नु नि, तलबाट लानु। कहिले पनि मैले त्यहाँ दुई तिनजना थर्काएर तल जङ्गलबाट भिनाइराखेको थियो ट्र्याक्टर।
छ, थाहा पाउनु छैन। त्यो बिरुवा रोप्दै मैले भनेको 4 मिटरभन्दा अगाडि रुख, ठुलो रुख बिरुवा रोप्न पाइँदैन हौ दाइ, किन यस्तो ओहोरसम्म रोप्यो भन्दा छ हाँगा झारिदिइहाल्छु भन।
आमाले त्यसो भन्नुभएपछि अनि फेरि म होइन अब ऊ अरूको अगाडि आमालाई उ गर्नु पनि मिलेन।
आफ्नो जस्तो लाग्छ, आफ्नो मान्छेहरू नभएर हो कि खै अरूले त मलाई आफ्नो मान्छे मान्दैन, अचम्मको लाग्छ। दाइको फलिया गएको हामी दुईजना है, यहाँ त पुरै बाख्रा बोल्दो रहेछ होइन, हामी चाहिँ चाम्लिङ हो बोल्छ होला भनेको त हजुर हामी चाहिँ चाम्लिङ हो भनेको म त यस्तो हाँस उठ्यो है।
होइन, हामी चाम्लिङको भन्दा पनि अब मैले चाहिँ भनेको अनि थोरै गाह्रो पार्छ।
चेप छ नि त बुढापाकाले।
तपाईँहरू जानुभएछ पछि फेरि दाजुमा म गयौँ नि, दिदी दाजु म गएँ, भत्किएकै छैन अरे बाटो खाँदाखेरि झन् राम्रो पो भइरहेको छ अरे बाटो, मजाले गइरहेको छ अरे।
बत्तीको पछाडि अँध्यारो हुन्छ भनेको त्यही रहेछ। त्यही
मैले 20 रुपियाँ कमाएँ। हेर नि बाइकमा आएको अरे।
यो तल लानु त यहाँ त सबै केटाकेटीहरू पो खेल्दो रहेछ त हौ।
यो त म पो लैजानु पऱ्यो यता
हाम्रो फुच्चे र के अरे इनिसा त मजाले जान्दो रहेछ। लु
खोइ खोइ उनका हातमा
तँलाई किन चाहियो?
हिजो रक्सीमा पाएको
ए हेर न, रक्सीमा पारेको भन्दै दिएको।
रुसलान हो।
ब्ल्याक लेभलदेखि रुसलातिर सर्नु भयो।
हेर त।
मलाई थाहा छैन अहिले त रुसलान फुटाउनु पर्छ भनेर उसले त्यही सारेर खान थालेको।
ल अरे भेना हाँस्यो, भेनालाई पनि लाग्नु चाहिँ लाग्यो।
मलाई पनि
पर्सिदेखि उता काममा लाग्ने अरे
तपाईँको चाहिँ सेलायो सोल्टी
हुन्छ सोल्टिनी।
लाउरेहरूको।
नि बिचरा, पछि त कति राम्रो भयो नि।
राजु दाई भन्छ त
बारुला
राई कति साह्रो मासु खाएको, दुई बटुको भइसक्यो,
दुई बटुको किन हुन्छ, 3 भयो,
तिन भयो अरे। लु है,
एक थाल र दुई बटुको। अब हेर्नु न कस्तो देख्नुहुन्छ। तपाईँको विचारमा हाम्रो छोरो चाहिँ कस्तो छ त लु भन्नु त।
विचार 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 प्रकट गर्ने बेला भयो अहिले।
यो त नम्बर 1 हो।
हेराइमा तपाईँको अहिलेको
अरूले पनि यसको फलो गर्यो भने राम्रो, होइन भने चाहिँ नराम्रो।
बाबा जाउँ है।
विचार प्रकट गर्ने बेला भयो।
त्यही भएर
आफ्नो आफ्नो विचार राखौँ।
हिजो अस्ति कुरो आउँदाखेरि मैले भनेको समीप र अनिस भनेको चाहिँ नम्बर 1 हो।
अहिले हेरी कोरी ल्याउँदाखेरि हामी हाम्रो जेठो छोरो चाहिँ कस्तो लागेको छ, सोल्टीलाई कस्तो लागेको छ?